थाई सरकारहरूमा नमस्कार। कस्तो छ हालचाल? आशा गर्दछु तपाई होला आराममै अनि तपाईको तयारी चलिरहेको होला राम्रै। ल लिएर आइसकेको छु म अल्फाबेटिकल क्लासको पार्ट 2। ओके, पार्ट 2 हामीले पार्ट 1 पढिसकेका छौँ। जुन साथीहरू पढ्नु भएको छैन भने लेख्नुहोस् अल्फाबेट क्लासिफिकेसन पार्ट 1, हाम्रो सर एमडी सर आइहाल्छ, पहिला त्यो हेरिहाल्नु होला, ठिक छ। ओके, हेरिहाल्नु भएका साथीहरू, मेरो प्रिय भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोस् त। हामीले यो भवेल र कन्सोनेन्टमा आधारित गरिलिएको थियौँ, अपोजिट लेटरमा आधारित क्वेसन्सहरू गरिसकेको थियौँ, पोजिसनल डिफरेन्समा आधारित क्वेसन्सहरू गरिसकेको थियौँ। यो पनि आज जुन टाइप 4 हामीले सुरु गरिरहेको छौँ यो पनि पोजिसनल डिफरेन्समै आधारित हुन्छ, तर यसभन्दा अलिकति यो फरक हुन्छ। सो त्यसलाई हामीले डिल गर्छौँ, क्लासमा आउने अगाडि गरिदिनेछौँ। त्यसपछि यो नम्बर्समा आधारित, नम्बर्स त्यो नम्बर क्लासिफिकेसन छैन यसमा। नम्बर्समा आधारित भन्नुको अर्थ अड नम्बरमा, इभेन नम्बरमा र प्राइम नम्बरमा आधारित क्वेसन्सहरू हामीले गर्नेवाला। त्यसपछि मिसलानियस क्वेसन मतलब विविध क्वेसनमा आधारित क्वेसन्सहरू गर्नेवाला छौँ। सो भइहाल्नुहोस् तयार, किनकि हामी र यो क्वेसन्सहरूको बिचमा हुनेवाला छ वर्ल्ड वार, ठिक छ। एम ओ ल यो आइसक्यो तपाईँहरूको समक्ष प्रश्न, ठिक छ। ल पार्ट 1 हेरेर आउनु नै भएको छ। अनि जुन साथीहरू, जुन कामचोरहरू अहिलेसम्म या एकदमै कण्ठ गर्नुभएको छैन भने पहिला कण्ठ गरिहाल्नुहोस् के। ल यो 4, यो 2 6 प्लस 2, 6 अनि 8 प्लस 2, 10 2 12 प्लस 2, 12 2 14 प्लस 2, 16 2 18 अनि 18 यो 20 प्लस 2, यो के छ 22 23 प्लस 1 अनि 23 24 प्लस 1। अब तपाईँ भन्नुहोस् त कुन हुन्छ त? यो हुन्छ हाम्रो। सो यो अहिलेसम्म जुन हामीले गरिसक्यो त्यो टाइप 3 को क्वेसन थियो। ओके, अब यसमा हेर्नुहोस् टाइप 4 मा 8 10 प्लस 2, 10 अनि यो 1 छ भने कति भइसक्यो, माइनस 9 घटाउनु पर्छ। 14 16 भने कति भइहाल्छ, प्लस 2, 16 अनि 5 त कति घटाउनु पर्छ, माइनस 11 घटाउनु पर्छ। ओके, त्यस्तै यसमा हेर्नुहोस् त 15 अनि 17 प्लस 2, 17 अनि 21 प्लस 4। ओके, यहाँ के छ हाम्रो 24 अनि 25 प्लस 1, अनि यो के छ हाम्रो 25 अनि यो 26 प्लस 1 यहीँ रहेको छ। अब हेर्नुहोस् त यसमा प्लस 2 माइनस 9 प्लस 2 माइनस 11 प्लस 2 प्लस 4 प्लस 1 अनि प्लस 1 नै रहेको छ। अब को हुन्छ? सो यो हुन्छ। कसरी हेर्नुहोस् त, यसमा त सबैमा त फरक नै छ। ओके, यो वाला त सबैको फरक नै छ। ओके, तर यो जुन छ नि यो वाला त सबैमा सेम छ, प्लस 2 प्लस 2 प्लस 2 यो तिनमा त सेममा छ, तर यसमा छैन। हो त यही छ टाइप 4। यसलाई छुट्टा यसैको लागि राखेको छु। कुनै एउटा पनि तिनजनामा समान भेटेपछि हामीले चौथो त्यो वाला यसमा छैन, त्यसैले यो अड वान आउट भइहाल्छ। I repeat, यसमा के भइरहेको छ कि दुवैको दुवै यो जुन छ नि सबैमा सेम छ, त्यसमा दुवैको दुवै सेम छैन, एउटा एउटा मात्र छ। यसमा यो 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 एक एकवटा मात्र कमन छ यी सबैमा, जुन यसमा छैन। सो यही हाम्रो के भइहाल्छ, सही एन्सर। सो welcome गरौँ के टाइप 4 को, ठिक छ। ओके, अब यसलाई अब तपाईँ आफैले गर्नुहोस्, किनकि टाइप 3 मा पढ्नु भएको छ। टाइप 2 मा मैले गराएको थिएँ पोजिसनल डिफरेन्स। ओके, त्यो टाइप 2 टाइप 3 त्यससँग मतलब हुँदैन, क्वेसनले कुन लेखेर आउँछ टाइप 2 कि टाइप 3, म बाँडेर पढाउँछु। ओके, 2 अनि 10 त कति प्लस 8, 10 अनि 14 त प्लस 4, 6 अनि कति छ 16 त प्लस 10, 16 अनि कति छ 20 प्लस 4, 12 अनि 17 त प्लस 5, 17 अनि 4 21, 17 21 त प्लस 4, 10 अनि 20 त प्लस 10, 20 अनि 22 त प्लस 2। अब हेर्नुहोस् त के तपाईँले के कुन हुन्छ, तपाईँ नै भन्नुहोस्। मास्टर यो हुन्छ अप्सन डी। किनकि हेर्नुहोस् त दुवै त कुनैमा सेम छैन, दुवै त एउटा एउटा त सेम छ नि, यसमा प्लस 4, यसमा प्लस 4, यसमा प्लस 4, तर यहाँ प्लस 4 छैन। त यी तिनवटामा एउटा के समान छ, प्लस 4 प्लस 4 प्लस 4, तर त्यो त्यसमा छैन। यो त कसैमा पनि यो त सबै डिफ्रेन्स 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 नै छ, ठिक। ओके, सो हाम्रो सही एन्सर के हुन जान्छ, अप्सन डी, ठिक छ।
ओके, तपाईँले यदि लागिरहेको छ मास्टर यसमा +10 छ, यसमा +10 छ, त अरू कुनैमा त +10 छैन नि। ओके, ल यसलाई गर्नुहोस् त क्वेसन नम्बर, यो क्वेसन नम्बर 3 भयो। ल यसमा के भइरहेको छ, 7 1 8, 8 अनि 3 त -5, 15 अनि 16 त +1, 16 अनि 17 त +1। ओके, 13 14 त +1, 14 अनि 23 छ त +6 3 9। ओके, यो कति छ 9 अनि यो कति छ 12 त +3, 12 अनि 20 त +8। अब तपाईँ भन्नुहोस् कुन हुन सक्छ। अब हेर्नुहोस् त यो वाला त सबैमा डिफरेन्ट नै छ, त अब यसकै त कुरै छोड्नु। तर यो जुन छ सुरुको +1, यसमा पनि छ +1, यसमा पनि छ सुरुमा +1, तर यसमा सुरुमा +1 छैन। सो यो हाम्रो के भइहाल्यो, सही एन्सर भइहाल्यो। ठिक छ। सो अलिक टाइप तपाईँ बुझ्न सक्नु भइरहेको छ कि यस्तो पनि टाइप हुन्छ। ओके, ल अब यसलाई गर्नुहोस् त क्वेसन नम्बर 4। के तलको हेर्दैछ, 4 5 6 7, यो त +1 +1 +1 भयो। युभी +1, भी अनि यक्स मतलब कि 22 अनि 24 त +2, 24 अनि 26 त +2। Okay nice. 5 16 1 17, 16 17 त +1, 17 अनि 18 त +1, 18 अनि 20 त +2। Right right. यसमा के छ 10 11 त +1, 11 13 त +2, अनि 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 नाइस छ, नाइस छ। अनि यो के छ 13 अनि छ 15 त +2। ओके बाबा। सो एउटा कुरा हेर्नुहोस्, यसमा 2 छ +2, यसमा पनि +2, यहाँ पनि +2, लास्टमा हेर्नुहोस् +2 +2 +2, तर यसमा चाहिँ छैन। ओके, पहिलो कुरा हेर्नुहोस्, यसमा +1, यसमा +1 र यसमा +1, तिनवटामा यहाँ +1 छ, यसमा पनि छ। ओके, अनि यो +1, यसमा +2 +1 +2, यो बिचको जुन छ नि यो भाइ साहब, यो जुन छ नि, यो जुन छ नि यो भाइ साहब हो, यो त यसमा डिफर गरिरहेको छ, त्यसलाई छोडि नै दियौँ हामीले। ठिक छ। अरू हामीले के हेर्न सकिरहेको छौँ कि यो जुन छ नि एउटा एउटा सबैमा कमन छ, +2 +2 +2, तर यसमा त्यो कमन छैन। सो यो हाम्रो के भइहाल्छ, सही एन्सर भइहाल्छ। सो यो भेट गर्नुभयो टाइप 4 को। अनि अरू क्वेसन्सहरू ल्याइरहेको छु। ल यो आइसक्यो तपाईँहरूको समक्ष अरू तिनवटा प्रश्न, ल एकदमै प्रश्न हेर्दैछ। ओके, सो गर्नुहोस्, भयो कि भएन? के छ पी क्यू 16 17 +1, 17 अनि यो छ 21 +4, 1 अनि ए र जेड छ। तब यसलाई कसरी सोच्ने, यो 26मा पर्छ, यो ए छ, ठिक छ। त्यसलाई के मान्ने, यसलाई 26मा 1 जोड्दा कति भइहाल्छ, सरी जेड 26मा गएर समाप्त हुन्छ। यसपछि फेरि के सुरु हुन्छ, एक्स वाइ जेड, यो एदेखि यहाँ भएर जेडसम्म समाप्त भयो, राइट। जेडपछि एबिसी फेरि सुरु हुन्छ, त 26लाई यो +1 त 26 1 27, यो +2 त 26 अनि 2 28। बुझ्नु मन याद छ नि? ओके मास्टर, कतिपटक एउटै कुरा बताउनुहुन्छ, के गर्ने, केही केही जनताहरू बिर्सिहाल्नुहुन्छ त्यसैले। ल त यो 27बाट ए घट्यो भने 26 अनि 26बाट ए घट्यो भने 25। ओके, 5 छ, यो 24 छ, त यो 24को नजिक छ भने यसलाई 26मा यी कतिमा पर्छ, 5मा पर्छ, त 26 5 31, ठिक। ओके, सो यसलाई म भनिदिइरहेको छु 31, यो छ 24। फेरि यो यक्स र डीको बिचमा सम्बन्ध हामीले थाहा गर्नु छ भने 26, यो डी कतिमा पर्छ, 4 त 30, राइट। सो डीको प्लेस राखिदियो हामीले 30। हेर्नुहोस् यक्स वाइ जेड यसरी समाप्त भयो हाम्रो 24, यो 25, यो 26। फेरि अब एबिसिडी यसको नजिकमा आइरहेको छ, 1 2 3 4 यसको प्लेस भ्यालु नरहेको हामीले के भन्छौँ यसलाई 27, यसलाई 28, यसलाई 29, यसलाई 30, ठिक छ। ओके मास्टर, त यहाँ हेर्नुहोस् त 31बाट कति घटाउने त 7 घटाउने भने 24 आइहाल्छ। 24मा कति जोड्दा 30 भइहाल्छ त 6 जोड्दा 30 भइहाल्छ। ओके, अब यो के छ 22, अब यो भी 22को यो नजदिकमा छ बी, त यसलाई 2 न भनेर यसलाई हामीले 28 भनिदियौँ। ओके, 22 28 यसलाई 21, त 22मा कति त 6 जोड्दा 28, 28बाट कति घटायो भने 7 घटायो भने 21। ओके, कहाँ कुनै नयाँ आइरहेको छ, कुनै पनि कमन एउटा प्याटर्न नै मिलिरहेको छैन हामीलाई। यसमा प्लस 6, यसमा प्लस 6 छ भने यस दुवैमा कुनैमा प्लस 6 छैन। यसमा माइनस 7 छ, यसमा माइनस 7 छ, त्यो पनि ठाउँ नै यसको बेग्ला बेग्लै छ। ओके, सो यति बेला अब के गर्ने, अब त कुनै एउटा पनि कमन भेटिरहेको छैन भने यति बेला के गर्ने? अब तुरुन्तै हामीले के गर्छौँ, फर्स्ट र लास्ट के, फर्स्ट र लास्टमा कमन मतलब केही डिफ्रेन्स निकाल्न प्रयास गर्छौँ। 16 15 मतलब कि माइनस 1, 1 अनि यो छ 25, त्यसलाई 27 भन्दैौँ न हामीले, 26 1 27, त 27 अनि यो पर्छ 25, त कतिको भइसक्यो माइनस 2। ठिक, के माथिको हेर्दैछ नि, यो कतिमा पर्छ 5 4, त माइनस 1, यो पर्छ 22, यो पर्छ 21, त माइनस 1। अब केही कुरा हामीलाई हेर्न सकिरहेको छौँ, माइनस 1 माइनस 1 माइनस 1, तर यसमा के भइरहेको छ माइनस 2। सो हाम्रो एन्सर के भइहाल्छ, यो भइहाल्छ। ठिक, पुरै क्रम हेर्दै जानुहोस् कि हामीलाई कसरी कसरी सोच्नु पर्ने छ। हामीले टाइप 3 मतलब यसभन्दा पछिल्लो क्लासमा टाइप 3 कि टाइप 2 थियो, पोजिसनल डिफ्रेन्स यस्तो क्वेसन्सहरूमा हामीले हेरिरहेको थियौँ कि प्लस 2 प्लस 2 यसरी भइरहेको थियो, अथवा प्लस 2 प्लस 4 यसरी मेटिरहेको थियो, अथवा माइनस 1 माइनस 1 यसरी भेटिरहेको थियो। मतलब कि दुई दुईवटा तिन तिनवटा सेम सेम नै कुराहरू, मतलब कि हामीले सबै के भेटिरहेको सेम सेम भेटिरहेको छ। आज हामीले गऱ्यौँ त एउटा एउटा कमन भेटिरहेको छ। अहिले हामीले एउटा पनि कमन भेटाएनौँ भने के गर्यौँ कि अब फर्स्ट लास्टमा हेर्न थाल्यौँ। ठिक छ, ओके ओके। पीके यो त अपोजिट छ, जेक्यू यो पनि एकअर्काको अपोजिट हो, पीके याद छ नि, केपी पीके, ठिक छ। जेक्यू जोक, आरआई अथवा आइआर, आइआर मतलब inverter, GT great, DW dew, BY baby, has flu, मतलब यो सबको शब्द के छ, यो त अपोजिट नै छ, मतलब अपोजिटले त हाम्रो यो एन्सर हुनेवाला छैन। अनि के गर्ने, सो हामीले अब केही अरू सोचौँ, त्यहीँ गरौँ, के गर्ने अब हामीले प्लेस भ्यालुको हिसाबले नै एन्सर गर्छौँ। ओके, 16 11 त माइनस 5, 16 11 माइनस 5, 11 10 त माइनस 1, 10 अनि यो 17 त प्लस 7। Okay nice, okay nice. 18 अनि यो 9 त माइनस 9, 9 अनि 7 त माइनस 2, 7 अनि 20 त प्लस 13, नाइस। 23 अनि 4 त अब कति गर्ने हामीले, 4 26 4 30, त 23 अनि यो 30 भनिदियो भने यसमा कतिको एन्सर आइरहेको छ, 7, 7। यहाँबाट यो जाँदाखेरि डी त घटिरहेको छ, डीबाट बी त माइनस 2, बीबाट फेरि अब कति जानु छ हामीले 25, राइट। यो 25मा परिरहेको छ यो 2, त 2लाई 2 नभनेर 26 2 28, यसलाई 28 भनिदियो, त 28बाट 3 घट्छ भने 25 आउँछ। Okay nice, okay nice. हेर्नुहोस् त यति, अब हेर्नुहोस् तिनवटा गर्ने बित्तिकै हामीले त्यति बेला गर्दा गर्दै हामीले एउटा माइन्डमा एउटा चलिरहेको छ नि यार केही कुनै प्याटर्न हामीले मिलिरहेको छैन। जसरी यसमा प्लस 7 छ त यसमा प्लस 7 छ, यसको सुरुमा छ यसको अन्त्यमा छ, यो त कुनै प्याटर्न नै बनेन, किनकि यहाँ प्लस 7 छ त यहाँ प्लस 7 अनि यहाँ प्लस 7 भयो नि हामीले केही सोच्थ्यौँ। ओके, केही पनि कुनै हामीले कुनै पनि सेम भेटाउन सकिरहेको छैनौँ भने हामीले यसलाई छोड्छौँ कि यो त हाम्रो यो बाटोले हाम्रो एन्सर आउनेवाला छैन। हेर्नुहोस् यस्ता प्रश्नहरू यो जुन लास्टमा गराइरहेको छु नि, यस्तो आउने सम्भावना 1% को हुन्छ। जुन यसको पछाडिको क्लासमा गऱ्यौँ नि हामीले पोजिसनल डिफरेन्सको, मोस्टली इक्जाम्सहरूमा त्यहीँबाट क्वेसन्सहरू आउने गर्छ। यो मेनली अफिसर्सहरूमा सोध्ने सम्भावना बढी हुन्छ। तपाईँ नासोहरूमा पनि आउन सक्छ, यो छैन कि आउन सक्दैन, ठिक छ नि। ल, सो अब हामीले के सोच्छौँ, अब मास्टर तपाईँले भन्नुभयो सुरु र अन्त्यमा सोचौँ, पिक्यू 16 17 प्लस 1 के छ यो 18 अनि 20 त प्लस 2, यो के छ त 23, यो 25 त प्लस 2, यो के छ 19, यो छ 21 त प्लस 2। अब केही भेटायो हामीलाई प्लस 2 प्लस 2 प्लस 2, तर यसमा के छ प्लस 1, त हाम्रो सही एन्सर के भइहाल्छ, यस सुरा भइहाल्छ। ठिक, अब यसलाई गरिहाल्नुहोस्, ठिक छ, गर्नुभयो गर्नुभयो गर्नुभयो। यसमा डिएसएफयु हेर्नुहोस्, हेर्ने बित्तिकै अलिकति लागिरहेको छ नि यो धेरै टाढा टाढाको छ, यो डिएस डी चारमा यो 17मा, तैपनि एक दुई यसमा 5वटा दिएको छ अप्सन, कम्तीमा 3वटामा गर्छौँ हामीले। केही प्याटर्न भेटाइसक्यो भने त्यसको ग्यारेन्टी त हामीले लिन सक्दैनौँ नि। ओके, भने यो छ 4, यो छ 17 त प्लस 13, 17 अनि 6 त माइनस यो 19 छ, ओ my God, 4 अनि 19 त कतिको भयो प्लस 15 गर्नुपर्छ। 19बाट अब 6 आउन हामीलाई 13 घटाउनुपर्छ, 13बाट हामीले फेरि 23 पुग्नलाई हामीले 6बाट फेरि 23 पुग्नलाई हामीले कति गर्नुपर्छ त 15 जोड्नुपर्छ। ओके, सो यसमा पनि त्यो गर्न प्रयास गरौँ। यो छ 16, यो 7, त 16 अनि 7 त 9 घटाउनु पर्छ हामीलाई। यो 7 छ, यो 18 छ, त 11 जोड्नुपर्छ हामीलाई। 18 अनि यो छ 9, त 9 घटाउनु पर्छ। ओके, केही पनि कमन भेटाउन सकिरहेको छ, यही दुईबाट हामीले बुझ्न सक्छौँ, तरै पनि एउटा अरू गरिदिउँ, किनकि 5 मध्ये 3 के हुन्छ, बहुमत हुन्छ। हेर्नुहोस् त 2 2 अनि 1, त्यो त के छ, बहुमत ल्याउनलाई कम्तीमा 3वटा चाहियो नि हामीलाई। यो एक कुनै एकजनाको साथमा जानु पर्यो। ओके, यो के छ 8 18 त प्लस 10, 18 अनि 7 त 11 घटाउनु पर्छ। त्यसपछि 7बाट हामीले कति जानुपर्छ, 17 त फेरि प्लस 10 गर्नुपर्छ। अब यसमा त कुनै एउटा जुन हुन्छ हामीलाई कमन, कुनै एउटा ठाउँमा यसमा प्लस 15, यसमा माइनस 9, यसमा प्लस 10, कुनै कमन भेटाएन। माइनस 13 प्लस 11 माइनस 11, यो पनि कमन भेटाएन। प्लस 15 माइनस 9 प्लस 10, मतलब यतिबाट हामीले बुझिहालेको छौँ कि हामीले जुन बाटो अप्नाइरहेको छौँ त्यो बाटो चाहिँ यो भइरहेको छैन। सो अब हामीहरूले केही अर्को उपाय अपनाउन पर्छ। ओके, डियु 4 अनि 21 त प्लस 17, 16 अनि यो 9 त माइनस 16 9 त माइनस 7, 8 अनि यो 17 त प्लस 9। अब हेर्नुहोस् यो तिनवटा, फेरि तिनवटामा हेर्ने बित्तिकै हामीलाई एउटा कुरा भेटाउन सकिरहेको छ, यसमा प्लस 17 माइनस 7 प्लस 9, यहाँबाट पनि हाम्रो एन्सर आइरहेको छैन। हे बाबा, हे प्रभु, हे राम कृष्ण। अब यसभन्दा अब हेर्नुहोस् यस्तो प्रश्न, यो जुन प्रश्न छ नि, यस्तो आउने प्रश्न एकदमै सम्भावना कम हुन्छ। अनि सोध्छ भने पनि अफिसर्स, इन्सपेक्टर्सहरू यिनीहरूमा अलिकति उच्च तहमा नै सोध्ने गर्छ यस्तो प्रश्नहरू। अनि गरिब आदमीहरूसँग यति किन सोध्ने, यति दिमाग किन खाने। ल अब हामीले के गर्यौँ, यिनीहरूको सबै आपसमा गर्दाखेरि आएन। अब हामीहरूले पहिलो दोस्रो त चेक गर्ने लिएको छु, पहिलो र तेस्रोमा के हेर्न सकिरहेको छु, नजिकको छ, के छ त नजिकको छ। सो नजिकको अलिकति हामीले हेरौँ त, 4 2 6, ओके, 16 2 18, ओके, एच जी छ राइट, त माइनस 1, बिडी छ भने प्लस 2, 9 11 छ भने प्लस 2। ओके, मतलब पहिलो र तेस्रोमा एउटा कुरा हामीले भेटाउन सकिरहेको छु, +2 +2 +2 +2, तर यसमा भइरहेको छ -1। ओके, एउटा अर्को चेक गरिहालौँ, यस यु एकअर्काको नजिकमा छ, 19 अनि यो के छ 21 त प्लस 2, 7 के 7 अनि यो 9 भने प्लस 2। ओके, यो 18, यो के छ 17 माइनस 1, 21 23 प्लस 2, 14 अनि 14 अनि के छ 16 त प्लस 2। अब हेर्नुहोस् त के हाम्रो निस्केर आयो, अप्सन सी नै निस्केर आइरहेको छ कि यो चारजनामा के छ +2 +2 +2 +2 +2, यसमा -1, यही हाम्रो के भइहाल्छ सही एन्सर। ठिक छ, त म एउटा कुरा के भन्न चाहेँ, हेर्नुहोस् हामीले यहाँसम्म जुन अपनायो नि बाटो, यो कसरी अपनायो यो तपाईँलाई ध्यान छ। ठिक छ, यहाँसम्म यो फर्स्ट र लास्ट बाटो पनि बाट आइरहेको छैन। सो हामीले हेर्न थाल्यो कि कुन कुन लेटर एकअर्काको नजिकमा छ, कुन लेटर एकअर्काको नजिकमा छ, त्यो हिसाबले हामीले चेक गर्यो, हाम्रो त्यसरी एन्सर आइहाल्छ। ठिक छ, र स्क्रिनसट लिइहाल्नुहोस् त्यसको। ल यो आइसक्यो तपाईँहरूको समक्ष टाइप 5 को प्रश्नहरू। ठिक छ, टाइप 5 केमा आधारित हुन्छ, या त ओड नम्बर, इभेन नम्बर अनि त्यो के प्राइम नम्बर। ठिक छ, ओके। सो यो कतिमा पर्छ, यो 6 मा पर्छ, आर 18 मा पर्छ, यम 13 मा पर्छ, यो 24 मा पर्छ। के हामीले हेर्न सकिरहेको छौँ यी तिनवटा के छ इभेन नम्बर छ, यो के छ ओड नम्बर छ, राइट, यो प्राइम नम्बर पनि छ। ओके, टपमा त हामीले प्राइम नम्बरको नै राख्छौँ, ठिक, त्यसपछि हामीले ओड इभेन हेर्छौँ। ठिक छ नि, ओड अनि इभेन। जब तपाईँलाई एन्सर फँसिहाल्छ कि प्राइम नम्बर गर्ने कि ओड नम्बर गर्ने, प्राइम नम्बर गर्ने कि इभेन नम्बर गर्ने, अनि प्राइम नम्बरलाई प्रायोरिटी बढी दिनु होला। ठिक छ, ओके। त्यस्तै यो के छ 11, यो 17, यो 25 अनि यो के छ यो 14। अब भन्नुहोस् त 1 2 3, यो तिनजना के छ इभेन नम्बर, ओड नम्बर छ, यो मात्र के छ इभेन नम्बर छ, एउटा मात्र इभेन हो, बाँकी तिनजना के हो ओड नम्बर हो। ओके, त्यस्तै यी तीनवटा के हो? इभेन नम्बर हो, यो के हो? अड नम्बर हो, ठिक छ। ओके, अब यी तीनजनामा हेर्नुहोस् त, यो 7, यो 25, यो 13 अनि यो 11। अब किनभने यो 7 पनि अड हो, यो पनि अड हो, यो पनि अड हो, यो पनि अड हो। त एउटा अर्को कुरा ध्यान दिनुहोस्, 7 13 11, यो 7 2 याद छ नि प्राइम नम्बरको? हेर्नुहोस् याद हुनु पर्यो तपाईँले, ठिक छ नि। के हुन्छ? 2 3 5 7, त्यसपछि 11 13 17, यी सबै के हो? यी सबै प्राइम नम्बर हो। 19, ठिक छ, यो सबै के हो? प्राइम नम्बर हो। यो तपाईँले याद हुनु पर्यो, ठिक छ नि। सो 7 के हो? प्राइम नम्बर हो। 13 के हो? प्राइम नम्बर हो। 11 के हो? एउटा प्राइम नम्बर हो। अनि यो के हो? प्राइम नम्बर छैन। अनि यहीँ हाम्रो के भइहाल्छ? सही एन्सर भइहाल्छ। यो प्राइम नम्बर छैन, बाँकी सब यसको अलावा सबै के छ? प्राइम नम्बर छ। ओके, यसलाई हेर्नुहोस् त, यो पर्छ 21मा, यो पर्छ 25मा, यो पर्छ 17मा, यो पर्छ 15मा, राइट राइट। अब हामीले यसमा के हेर्न सकिरहेको छौँ? यो पनि के हो? अड हो, यो अड हो, यो पनि अड हो, यो पनि अड हो, ठिक, ओके। तर एउटा अर्को कुरा फोकस मान्नुहोस्, यो अडको हुनुको साथसाथ यो एउटा के हो? प्राइम नम्बर पनि त हो, यो एउटा प्राइम नम्बर पनि त हो। तर यी तीनवटा के हो? प्राइम नम्बर छैन। तर यो अड नम्बर पनि हो, तर यो प्राइम नम्बर पनि हो। त यो के भयो? सही एन्सर। यो तीनजना प्राइम नम्बर छैन, एक मात्र यो के हो? प्राइम नम्बर हो। सो हाम्रो यो सही एन्सर भइहाल्यो। हेर्नुहोस् त, यो सबैमा के थियो कि यी तीनजना इभेन छ, यो अड छ भने यो एन्सर। यसमा के छ कि यी तीनजना के छ? अड छ, यो इभेन छ भने यो एन्सर। यसमा के भयो कि सबको सब अड छ, तर यो अड हुनुको साथसाथै के हो? यो तीनजना के हो? यो सबै अड छ, यो चारजना अड छ। एकछिन ठिक छ, म अलिकति बोल्दा बोल्दै छिटो छिटो बोल्न थाल्छु। ओके, एकदम आरामले बोलिरहेको छु। यो चारजना के हो? यो चारजना अड नै हो, ठिक। तर यो जुन छ अड छ मात्र, प्राइम छैन। बाँकी यी तीनजना के हो? अड हुनुको साथसाथ के हो? यी तीनजना प्राइम पनि हो। सो यति बेला यो प्राइम छैन भने यो सही एन्सर भयो। यसमा के छ? ई, ई र ई अड पनि हो, तर यिनीहरू प्राइम होइन। यो एक मात्र यस्तो हो कि अड हुनुको साथसाथ प्राइम पनि हो। सो यो एन्सर भयो, ठिक छ। ओके, अब त यो पेयरवाला आइसक्यो। ओके, सो DH MQ LP TX, ठिक छ। ओके ओके, अब हेर्नुहोस्, यस्तो क्वेसन आउँछ हाम्रो समक्ष त हामीलाई त थाहा हुँदैन कि यो के अड इभेनवाला छ कि यो पोजिसनल डिफरेन्सवाला छ। त हामीले फर्स्ट अफ अल गर्नु छ, हामीले पोजिसनल डिफरेन्समा पहिला हेर्न प्रयास गर्छौँ। 4मा 4 8, अनि यो के छ 8, अनि के छ यो 13 अनि 17 त प्लस 4, यो के छ 12 अनि 16 त प्लस 4, यो के छ 16 20 अनि 24 त प्लस 4। अब हेर्नु सबको सब प्लस 4 छ, मतलब पोजिसनल डिफरेन्सवाला यो क्वेसन छैन, ठिक छ नि। सो यति बेला अब हामीले के सोच्न प्रयास गर्छौँ, हामीले सोच्न प्रयास कहीँ नम्बरमा त आधारित छैन, किनकि हामीले यस्तै हेर्न सकिरहेको छौँ, यो त अपोजिटवाला त छँदै छैन। सो यति बेला अब हामीले के सोच्न प्रयास गर्छौँ कि यो पक्कै पक्कै नम्बरवाला आधारित छ भने 4 8 13 17 12 16 अनि यो 20 24। अब हेर्नुहोस् त यसमा के भइरहेको छ, 6 6 6 6, यो इभेन इभेनको पेयर हो, के हो इभेन, यो पनि हो even, odd odd, even even, even even. So यो हाम्रो के भइहाल्यो सही एन्सर कि बाँकी सब के हो इभेन इभेनको पेयर हो, के इभेन र इभेनको जोडी हो, ठिक छ नि। यसमा even number even number even number even number even number even number, even नम्बरको मतलब बुझ्नुहुन्छ नि, जोड सङ्ख्या हो। सो यो सबै के हो इभेन इभेनको पेयर हो, यो मात्र अडको पेयर हो। यसलाई हामीले यो पनि भन्न सक्छौँ 13 हो 17 हो, मतलब यो प्राइम नम्बरको पनि पेयर भन्न सक्छौँ, ठिक। ल भने यसको स्क्रिनसट लिइहाल्नुहोस् त। यो तपाईँहरूको समक्ष आइसक्यो प्रश्न, हेरिरहेको छ प्रश्न। ओके ल गर्नुहोस् त, गर्नुहोस् गर्नुहोस्, भयो भयो। ल पहिला त हामीले के गर्छौँ पोजिसनल डिफरेन्सबाट, किन हामीले थाहा हुँदैन नि कि यो क्वेसन्सहरू पोजिसनल डिफरेन्सको छ कि नम्बरमा आधारित छ। त मोस्टली क्वेसन्सहरू त पोजिसनल डिफरेन्सकै हुन्छ नि, हो त भने त्यसैले पहिला हेरिहालौँ कि के छ यो त प्लस, हे प्रभु 11 अनि कति छ 17 प्लस 6 3 19 भने प्लस 16 13 अनि यो कति छ 25 भने प्लस 12 2 8 भने प्लस 6। केही पनि हामीले कमन भेटाउन सकिरहेको छैन भने हामीले के गर्न सुरु गर्छौँ, यो पक्कै यो पोजिसनल डिफरेन्समा आधारित क्वेसन छैन भने पक्कै नम्बर नम्बरवाला क्वेसन होला, किनकि हामीले अपोजिट त कतै हेर्न सकिरहेको छैन, भवेल कन्सोनेन्ट कतै हामीले हेर्न सकिरहेको छैन भने पक्कै पनि यो के छ, नम्बर नम्बरमा आधारित छ। 11 17 3 अनि यो 19 3 19, यो 13 25 अनि यो 2 8। अब कहीँ हामीले हेर्न प्रयास गरौँ त 11 17 यो त प्राइम नम्बरको पेयर हो, 3 19 यो पनि प्राइम नम्बर हुन्छ, 3 पनि प्राइम नम्बर हो, 19 पनि प्राइम नम्बर हो, 13 अनि 25 यो त प्राइम हो तर यो प्राइम नम्बर छैन, अनि यो हेर्नुहोस् त यो 2 8, ओके त्यो प्राइम नम्बर त छैन, तर एउटा अर्को कुरा हेर्नुहोस्, प्राइम नम्बर छैन, 11 17 अड नम्बर त हुन्छ, एकदम अड नम्बर हो, 3 19 अड नम्बर पनि हुन्छ त अड हो, अनि 13 25 दुवै अड नम्बर त हुन्छ नि त अड हो, अनि 2 8 के हो, इभेन हो, के हो, इभेन हो। हाम्रो सही एन्सर के आइहाल्छ, इभेन नम्बरवाला भइहाल्छ। हेर्नुहोस् हेर्नुहोस् के भइरहेको छ, 2 3 8 14 कति यो छ, 17 19 11 एन्ड 13, 2 3 ओके यो इभेन के प्राइम नम्बर पनि हो, अड नम्बर पनि हो, दुवै इभेन हो, यो प्राइम नम्बर पनि अड नम्बर, प्राइम नम्बर अनि अड नम्बर। हामीले यो सही एन्सर गर्न सक्छौँ। कसरी, अड अड अड, यो के भयो, इभेन, सिम्पल, ठिक छ। यसलाई अर्को पनि भन्न सक्छौँ, यो 2 3 प्राइम नम्बर हुन्छ, 17 19 प्राइम नम्बर हुन्छ, 11 13 प्राइम नम्बर हुन्छ, तर यो 8 14 इभेन नम्बर हुन्छ। सो यसरी हाम्रो यो एन्सर भइहाल्यो। ओके, अब यसलाई गर्नुहोस्, 3 6 21 22 अनि यो के छ 11 13 अनि यो के छ 6 6 6 6 6 24 25। अब हामीहरूले यहाँ त +1 छ, यहाँ +1 छ, तर +2 +3 छ। ओके, मतलब यो हाम्रो पोजिसनल डिफरेन्सवाला क्वेसन छैन। 21 22 त्यो त एउटैमा के भइसकेको छ, अड इभेन भइसकेको छ। ओके ओके ओके, सो हामीले एउटा कुरा पत्ता लगाउन सकिरहेको छौँ, यो के हो, odd even, right, odd even, right, यो अड इभेन, राइट। मतलब यी तिनजना के हो, अड अनि इभेन हो, अड र इभेन दुवैको मिश्रणवाला पेयर हो। मतलब यस्तो जोडी हो जसमा एउटा अड पनि हो इभेन पनि हो, तर यसमा हेर्नुहोस् त दुवैको दुवै अड हो, दुवैको दुवै अड हो। अथवा यसलाई अर्को भन्न सक्छ 11 13 अड हुनुको साथसाथै एउटा के हुन्छ, प्राइम पनि हुन सक्छ, हुन्छ हुन्छ हुन सक्छ के हुन्छ मास्टर, ठिक छ। भने हाम्रो सही एन्सर यहीँ हेर्न सकिरहेको छौँ। सिम्पली तपाईँले प्राइम नम्बरमा माइन्डमा आउँदैन त अड हेर्ने बित्तिकै त भन्न सक्छ नि कि यो बिजोड सङ्ख्याहरू हो, यो जोड बिजोड जोड बिजोड जोड बिजोड, तर यो बिजोड बिजोड जोड कि बिजोड, ल यो हाम्रो सही एन्सर भइहाल्यो। ठिक, अब यसलाई गर्नुहोस् त, भयो टियुभी अनि यल। अब हामीले यसमा के हेर्न सकिरहेको छौँ, यो सिम्पली हामीले केही त हेर्न सकिरहेको छौँ। यसमा को बिचमा दुईवटा सानो लेटर छ, स्मल लेटर, यसमा पनि दुईवटा बिचमा स्मल लेटर छ, यसमा पनि दुईवटा स्मल लेटर छ, अनि यसमा एउटा स्मल लेटर छ तर कुनामा छ। त नम्बरकै हिसाबले भन्ने हो त यसमा दुईवटा स्मल लेटर छ, यसमा पनि दुईवटा स्मल लेटर छ, यसमा पनि दुईवटा स्मल लेटर छ, तर यसमा एउटा मात्र स्मल लेटर छ। अनि सही एन्सर के भइहाल्यो, हाम्रो अप्सन बी भइहाल्यो। यो ल यो आइसक्यो तपाईँहरूको समक्ष तिनवटा प्रश्न। यो अब टाइप 6 सुरु भयो, विविध क्वेसन मिसलेनियस क्वेसन्सहरू अब सुरु भइसक्यो। टाइप 5 सम्म हाम्रो क्लियर भइसक्यो, अब विविध क्वेसन्सहरू। ओके, सो यसमा हामीले के हेर्न सकिरहेको छ, आफ्नो माइन्ड अब तपाईँ लाग्नुहोस्, ठिक छ। अब कुनै टाइप वाइज सुरु भएको छैन, अब तपाईँले आफ्नो माइन्ड लाग्नुहोस् यसमा के हुन सक्यो, तपाईँले केही त हेर्न सक्नु भइरहेको छ। मास्टर यसमा दुवै स्मल लेटर यसको बिचमा छ, तर यसमा बाहिर छ भने यो सही एन्सर भइहाल्यो। यसमा हेर्नुहोस् त के हेर्न सक्नु भइरहेको छ, TGEP, UNDS, BXFM, NHKO। So एउटा अलिकति भवेल कन्सोनेन्ट तपाईँको जुन छ नि त्यो छ, तपाईँको भित्र किरा छ। सो तपाईँले हेर्न सक्नु भइरहेको छ यसमा भवेल छ, यसमा एउटा भवेल छ, अनि यसमा पनि एउटा भवेल छ, राइट। तर यसमा एउटा पनि भवेल लेटर छैन भने यहीँ हाम्रो के भइहाल्छ, सही एन्सर भइहाल्छ। अब यसलाई गर्नुहोस् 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 गर्नुहोस्, अरे गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
KOLNM right छ, KOLNM ठिक छ, ठिक छ, गर्नुभयो। ल यसमा के हेर्न सकिरहेको छ हामीले, ABCDE अथवा EDCBE, okay, GFH, अब F पछि G भएको भए हामीले भन्न सक्थ्यौँ कि एउटा लगातार भइरहेको छ, त लगातार पनि भइरहेको छैन। ओके, KOLM यो लगातार त भइरहेको छैन, अरू केही सोच्नुपर्छ हो। फेरि त्यहीँ किराबाट हेर्नुहोस् त, यसमा एउटा भवेल छ, यसमा एउटा भवेल छ, यसमा पनि एउटा भवेल छ, त्यसमा एउटा र दुईटा दुईटा भवेल छ। त यो चच्चासँग दुईटा भवेल छ, बाँकी सबसँग के हो, एउटा भवेल छ भने हाम्रो सही एन्सर के भइहाल्छ, ए भइहाल्छ। स्क्रिनसट एक्स। ल यो आइसक्यो तपाईँहरूको समक्ष प्रश्न, ठिक। ओके, अब हेर्नुहोस् त CEAR VR. Okay, so हामीले हेर्न सकिरहेको छौँ यो शब्दहरू छ, वियर, टियर, डियर, डियर माने प्रिय पनि हुन्छ, डियर, ठिक छ। ओके, नियर मिन्स के हुन्छ, नजिक हुन्छ, मतलब यो सबै त शब्दहरू छ, तर एउटा यो जुन शब्द छ नि यसको त अर्थ नै हुँदैन। सिआर यो मिनिङफुल वर्ड छैन, यो मिनिङलेस छ, मिनिङलेस छ। बाँकी सब के हो, मिनिङ। यसको पनि मिनिङ हुन्छ, यो पनि यसको अर्थ हुन्छ, यसको अर्थ हुन्छ, तर यो चारजनाको अर्थ हुन्छ, यसको अर्थ हुँदैन। यहीँ हाम्रो के भइहाल्छ, सही एन्सर। ओके, पियर नस्पाती, टोर च्यात्नु, रिप बाली काट्नु, टियर आँसु। ओ भाइ साहब, अनि सबको त यहाँ के शब्द हुन्छ, शब्द सबै मिनिङफुल हो भने अब यसपालि के गर्ने, अब केही अर्को कुरा हेरौँ त, केही हेरौँ त। सब यसमा एउटा अर्को कुरा तपाईँले नोट गर्न सकिनु भइरहेको छ यार, EAR बहुत युज भएको छ। हेर्नुहोस् त, EAR, ठिक छ, ई यसमा ER त छ तर ए छैन। ओके, EAR use भएको छ, EAR मतलब यी तिनवटामा के छ, एउटा शब्द पटक पटक रिपिट भएको छ के EAR, तर यसमा EAR सब लेटरहरू रिपिट भएको छैन भने यो के भइहाल्छ हाम्रो सही एन्सर। ठिक, अब यसमा दिमाग लगाउनुहोस्, तपाईँ गरिहाल्नुहुन्छ। I hope, I hope, I hope, I hope, I hope. हेर्नुहोस् त, यसमा एउटा स्मल लेटर छ, यसमा पनि एउटा मात्र स्मल लेटर छ, यसमा एउटा मात्र स्मल लेटर छ, यसमा एउटा मात्र स्मल लेटर छ, तर यो चच्चामा दुईवटा स्मल लेटर छ भने सही एन्सर हाम्रो के भइहाल्यो, यो भइहाल्यो। ठिक छ, स्क्रिनसट लिइहाल्यो। ल यो आइसक्यो तपाईँहरूको समक्ष अन्तिम तिनवटा प्रश्न, यसलाई पहिला गरिहाल्नुहोस् त। एकदमै हेर्नमा त सुरुमा लाग्छ हे यो त एकदम इजी छ, ABBC यसको बिचमा सेम सेम छ, यसको बिचमा सेम सेम छ, यसमा पनि को बिचमा सेम सेम छ, यसको बिचमा पनि सेम सेम छ, यसको बिचमा पनि सेम सेम छ, मतलब के गर्ने हो बाबा। ओके, त सोच्न थाल्छ जनताहरू, यो 1 यो 3 त कति त प्लस 2, 16 18 त कति त प्लस 2, 8 10 त प्लस 2, 23 26 त यो के भइहाल्यो प्लस 3, 23 छ आयो 26 प्लस 2, यो के हो त 11 अनि 13 प्लस 2, कुन डिफ्रेन्ट आयो त मास्टर बा। ल अब यसलाई गर्नुहोस् त, गर्नुभयो। कस्ट यसको पनि अर्थ हुन्छ, हिन्ट यसको पनि अर्थ हुन्छ, नट यसको पनि अर्थ हुन्छ, पार्ट यसको पनि अर्थ हुन्छ। ओके, सो यसमा हाम्रो के भइरहेको छ? ओके, अब हामीले भवेल कन्सोनेन्ट पनि हेरिहालौँ। यसमा एउटा भवेल, भवेल, एउटा भवेल, एउटै भवेल। ओके नाइस। अरू टी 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 सबैमा टी छ। Okay okay okay, N N N दुईवटामा मात्र एन छ, मतलब यसको त सबैको अर्थ हुन्छ, मिनिङफुल वर्डहरू छ भने अब हामीले के गर्छौँ, प्लेस भ्यालु राख्छौँ। Okay nice nice nice. 13 अनि 15 प्लस 12, 15 4 19, 19 20 त प्लस 1, 8 अनि 9 त प्लस 1, 9 14 भने प्लस 5, 14 अनि 6 20, 11 अनि 14 प्लस 3, 14 19 प्लस 5, 19 अनि 20 प्लस 1, 16 अनि यो 1 मतलब माइनस के आयो 15, 1 अनि 18 प्लस प्लस 17 अनि 18 पछि 20 त प्लस 2। अब केही तपाईँले नोट गर्नुभयो, केही तपाईँहरूले नोट गर्नुभयो, यो सबै के छ बढिरहेको छ, 2 4, मतलब यो आफूभन्दा यो के छ बढ्ने क्रममै छ।
कट, फेरि कट, फेरि कटम कट, त्यही भनिरहेको छु बाबा। म सायद भुल्ने छैन जीवनभर। ठिक छ, नाइस। ल अब यसलाई गर्नुहोस् त, भयो, ठिकै छ। कस्ट, हिन्ट, not, part, चारै मिनिङफुल वर्ड हो। ओके, सो भवेल कन्सोनेन्ट हेरिहालौँ। एउटा भवेल, एउटा भवेल, एउटा भवेल, एउटै भवेल, सबमा एउटा एउटा मात्र भवेल छ भने अब हामीहरूले के गर्न सक्छौँ भने सक्छौँ। अब हामीले यसको प्लेस भ्यालु नै राखेर गरौँ। 3 15 19 20 8, अनि यो के छ 9 14 20 11 14 15 अनि यो 20 16 1, अनि यो के छ 18, अनि यो 20। अब तपाईँ के नोटिस गर्न सक्नुहुन्छ हेर्नुहोस् त, 3 पछि 15, 15 पछि 19, 19 पछि 20, यो पुरै बढ्दै गइरहेको छ। 3 पछि 15, 15 भन्दा बढी 19, 19 भन्दा बढी 20 बढ्दै गइरहेको छ। 8 पछि 9 बढ्दै गइरहेको छ, 9 भन्दा 14 बढ्दै गइरहेको छ, यहाँभन्दा 20 बढ्दै गइरहेको छ। 11 14 बढ्दै गइरहेको छ, 15 बढ्दै गइरहेको छ, 20 बढ्दै गइरहेको छ। 16बाट 1, यो त घटिरहेको छ, ए बाबा -15, त्यसपछि के छ फेरि बढिरहेको छ। सो यसमा के भइरहेको छ, माइनस भइरहेको छ। यो सबैमा के छ plus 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 नै भइरहेको छ। सो यो हाम्रो के भइहाल्यो, हाम्रो सही एन्सर भइहाल्यो। सो यो थियो हाम्रो आजको क्लास। खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। अब गएर मजाले जस्तो सुकै मतलब हाम्रो बुक्सहरू तपाईँ जुन छ त्यसमा गएर प्र्याक्टिस गर्नुहोस्, ठिक छ। हस् त, जय नेपाल।